हेलो नमस्ते सबैजनालाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु पनि महत्त्वपूर्ण समग्र वित्तीय ज्ञानसँग सम्बन्धित रहेको छ र सँगसँगै आजको समग्र यो भिडियो कन्टेन्टमा चाहिँ समग्र हामीले यो ई ब्याङ्किङ हैन, नेपालमा डिजिटल ब्याङ्किङ अन्तर्गत चाहिँ समग्र ई ब्याङ्किङको के कस्तो चाहिँ नेपालमा भूमिका रहेको स्थिति छ, सँगसँगै यसका के कस्ता सेवाहरू चाहिँ हुने गर्दछन् र सँगसँगै हामीले चाहिँ समग्र हैन आउँदै गरेको यो जुन इक्जामहरू छ समग्र बैंकहरूको चाहिँ जुन प्रकारले हैन कृषि विकास बैंक, नेपाल बैंक हैन, राष्ट्रिय वाणिज्य बैंक एवं हिसाबले भन्ने हो भने नेपाल राष्ट्र बैंकको समग्र इक्जामको तयारीको लागि पनि यस्तो किसिमको महत्त्वपूर्ण विषयवस्तुहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। साथीहरूले चाहिँ एकदमै हेरेर चाहिँ साथ दिनुहोला र सँगसँगै आजको विषयवस्तुहरूलाई चाहिँ हामीले एकदमै अलिकति बृहत रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जुन प्रकारले हैन पश्चिम चरणमा विश्वव्यापीको जुन प्रभाव छ, यस विश्वव्यापीकरणको जुन प्रभावले गर्दा चाहिँ समग्र विश्वलाई एउटा समुदायको रूपमा चाहिँ स्थापित गरेको खण्डमा समग्र हैन यो वित्तीय कारोबारहरू अन्तर्राष्ट्रिय एवं राष्ट्रिय स्तरमा हुने कारोबारहरूलाई सम्पन्न गर्नको निम्ति चाहिँ जुन प्रकारले यो हैन इलेक्ट्रोनिक ब्याङ्किङ अर्थात् ई ब्याङ्किङको चाहिँ जुन प्रकारले विकास भएको छ, यसलाई चाहिँ थप गतिशील बनाउने कुराहरू चाहिँ दिन प्रतिदिन बढ्दै गएको स्थिति छ। यसबारेमा पनि हजुर चाहिँ एकदमै जानकार हुनुहुन्छ र सँगसँगै हामीले बुझ्नुपर्ने हुन्छ कि यो ई ब्याङ्किङको टपिक भनेको हालसालकै जुन प्रकारले हालसालै भ्याकेन्सी आएको छ हैन कृषि विकास बैंकको, यसको भ्याकेन्सीको तयारीको लागि पनि यो टपिक भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। सँगसँगै समग्र नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र सँगसँगै नेपाल राष्ट्र बैंकको इक्जामको निम्ति पनि यस्तो महत्त्वपूर्ण टपिकहरू भनेको एकदमै जरुरी छ, बुझ्न जरुरी छ। त्यही भएर चाहिँ हामीले विशेष ध्यान दिएर चाहिँ बुझ्नुपर्ने हुन्छ। र मैले आज चाहिँ एकदमै हजुरलाई सरल भाषामा हैन एकदमै सहज तरिकाले चाहिँ याद गर्ने तरिकाले चाहिँ हजुरलाई चाहिँ महत्त्वपूर्ण कन्टेन्ट चाहिँ हजुरमा चाहिँ ल्याएर म उपस्थित भइसकेको छु। भिडियोलाई चाहिँ हामीले सुरुवात गर्नुभन्दा अगाडि यदि चाहिँ हजुर मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ जानकारी नछुटाइकन चाहिँ प्राप्त गर्नको लागि हजुर चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर मसँग चाहिँ जोडिनु होला। सँगसँगै एकदमै भिडियो चाहिँ महत्त्वपूर्ण लाग्यो, एकदमै इन्फर्मेटिभ लाग्यो भने हजुरले आफ्नो साथी सर्कलमा पनि यस्तो कन्टेन्टहरू चाहिँ सेयर गरेर थप मलाई हौसला पनि दिनुहोला र जसले गर्दा चाहिँ मलाई थप हैन इनर्जीको साथ हजुरमा चाहिँ रेगुलर रूपमा चाहिँ उपस्थित हुन चाहिँ सहज हुने गर्दछ। र सँगसँगै हामीले बुझ्नुपर्ने हुन्छ नेपाल भनेको हैन परम्परागत ब्याङ्किङलाई चाहिँ हैन उछेल्दै अगाडि बढिसकेको स्थिति छ र जसले गर्दा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि समग्र हैन वित्तीय प्रणालीको जुन प्रकारको विकास हो त्यो चाहिँ एकदमै उत्कृष्ट तरिकाले चाहिँ बढ्दै गएको छ भनेर हामीले बुझ्नुपर्दछ। र यसरी चाहिँ हेर्दै हेर्ने हो भने समग्र हैन ई ब्याङ्किङले गर्दा समग्र ब्याङ्किङ क्षेत्रको हैन सेवाको प्रोडक्ट, सेवाको प्रकृति एवं हिसाबले भन्ने हो भने ग्राहकको हैन एउटा चाहिँ माग बमोजिमको प्रोडक्टहरू चाहिँ विकास गर्नको लागि यसले महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गरेको छ भनेर बुझ्नु पर्यो। र सँगसँगै हामीले यो ब्याङ्किङ तयारीको क्रममा चाहिँ हामीले बुझ्नै पर्ने एकदमै महत्त्वपूर्ण टपिक भनेको यो समग्र इलेक्ट्रोनिक ब्याङ्किङ अर्थात् डिजिटल ब्याङ्किङ हैन, सँगसँगै अहिले त तपाईँको डिजिटल करेन्सीका कुराहरू आइरहेको स्थिति छ र सँगसँगै ई कमर्सका कुराहरू छ, सँगसँगै विभिन्न किसिमको वालेटहरूको कुराहरू छ हैन, सँगसँगै डेबिट कार्ड क्रेडिट कार्डका कुराहरू पनि एकदमै बढ्दै गएको स्थितिमा समग्र ई ब्याङ्किङलाई चाहिँ कसरी हैन सबै नागरिकको हैन एउटा चाहिँ पहुँच हैन कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा चाहिँ समग्र ई ब्याङ्किङको आजको अवस्थामा चाहिँ हामीले एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ उपलब्धि, चुनौती र सँगसँगै अवसरहरू भनेको अहिलेको स्थितिमा चाहिँ आएको छ भनेर हामीले चाहिँ नेपालको ब्याङ्किङ प्रणालीको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। र सँगसँगै साथीहरूले चाहिँ यो मैले भनेको टपिकहरूलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ सुन्नुहोला, किनभने यो टपिकहरू भनेको एकदमै अहिलेको जल्दो बल्दो हैन एकदमै समसामयिक विषय भएको कारणले गर्दा चाहिँ मैले हजुरलाई चाहिँ जानकारी दिइहालेँ। किनभने यस्तो जानकारीहरू चाहिँ साथीहरू हैन धेरैजनाले चाहिँ हैन यो अपडेट हुनुभएको हुँदैन। नर्मली चाहिँ हामीले चाहिँ समग्र ब्याङ्किङ तयारीको क्रममा चाहिँ यी विषयवस्तुहरू चाहिँ हामीले दिन प्रतिदिन अपडेट हुनुपर्ने हुन्छ। सँगसँगै यसमा के कस्ता इस्युहरू आइरहेको स्थिति छ, सँगसँगै यसको निम्ति चाहिँ समग्र सरकार सँगसँगै नियामकीय निकायले के कस्ता कार्यहरू गरिरहेको छ त भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नुपर्ने भएको कारणले गर्दा यो दिन प्रतिदिन जुन प्रकारले समग्र भुक्तानी एउटा हुन्छ नि डिजिटल प्लेटफर्म मार्फत चाहिँ जुन प्रकारको रकमको स्थानान्तरण हो, भुक्तानी प्रणालीको हैन कारोबार भनेको एकदमै हैन वर्षै साल नै एउटा चाहिँ नयाँ नयाँ एउटा हुन्छ नि इतिहास बनाएको छ हैन। कारोबारले चाहिँ नयाँ रेकर्डहरू राख्दै गएको स्थितिमा चाहिँ हामीले यसको महत्त्व पनि बुझ्न जरुरी छ र विषयवस्तुहरूलाई चाहिँ हामीले ढिला नगरेर चाहिँ हामी अगाडि बढिहालौँ। र सँगसँगै हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ यो ई ब्याङ्किङ भन्नाले बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने वित्तीय सेवा एवं कारोबारलाई इन्टरनेट तथा विद्युतीय उपकरणहरूको मार्फत हैन समग्र भौतिक उपस्थिति बिना हैन ग्राहकको भौतिक उपस्थिति बिना चाहिँ सेवा प्रवाह गर्ने महत्त्वपूर्ण प्रणाली प्लेटफर्म नै समग्र ई ब्याङ्किङ हो भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै यो यस्तो प्रकारको ब्याङ्किङ सेवा भनेको हैन ब्याङ्कको भौतिक उपस्थिति बिना र शाखा बिना पनि हैन 24 घण्टा सातै दिन कम समय र लागतमा चाहिँ सम्पन्न गर्न सकिन्छ भनेर पनि हामीले बुझ्नु पर्यो। यसरी चाहिँ हामीले बुझिसके पश्चात चाहिँ समग्र हैन एउटा चाहिँ घरबाटै बसेर सेवा लिन मिल्ने, सँगसँगै हैन एउटा चाहिँ ग्राहकलाई हुन्छ नि 24 घण्टा सेवा प्रवाह गर्न, सँगसँगै ग्राहकको हैन आवश्यकता हैन ग्राहकको एउटा चाहिँ इच्छा बमोजिमको हैन प्रोडक्टहरूको विकास गर्ने हैन ग्राहकलाई उत्कृष्ट तरिकाले चाहिँ सन्तुष्ट पार्ने लगायतका कार्यहरू पनि समग्र ई ब्याङ्किङको चाहिँ प्राथमिकतामा चाहिँ पर्ने गर्दछ भनेर पनि हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ। र हामीले चाहिँ समग्र हेर्ने हो भने यो कुराहरू हामीले बुझिसके पश्चात चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो समग्र ई ब्याङ्किङ अन्तर्गत चाहिँ के कस्ता सेवाहरू हुने गर्दछन् त भन्दाखेरि चाहिँ पहिलो सेवा भनेको यो अनलाइन ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ भनेको चाहिँ हजुरले बुझिसक्नु भएको छ, हजुरले यसको महत्त्व पनि बुझ्नु भएको छ। किनभने मोबाइल ब्याङ्किङ नभयो भने हैन मान्छेहरू अहिलेको समयमा हैन एक ठाउँबाट अर्को ठाउँ पुग्नदेखि लिएर केही वस्तुहरूको समग्र कारोबारलाई चाहिँ हैन व्यवस्थित गर्नको लागि पनि यो चाहिँ अति नै आवश्यक छ भनेर हामीले चाहिँ बुझ्न सक्दछौँ। र सँगसँगै अर्को भनेको यो मोबाइल ब्याङ्किङ कुराहरू पनि हामीले चाहिँ समग्र बुझिहाल्यौँ। र सँगसँगै जुन प्रकारले क्युआर पेमेन्ट हैन जुन प्रकारले क्युआर कारोबार हो हैन क्युआर कोडको मार्फत जुन प्रकारले कारोबार हुने गर्दछ, यस्तो प्रकारको कारोबार मार्फत चाहिँ समग्र भुक्तानी प्रणाली एवं ई ब्याङ्किङलाई चाहिँ प्रवर्धन गर्न पनि एकदमै महत्त्वपूर्ण योगदान पुग्ने भएको कारणले गर्दा यो पनि ई ब्याङ्किङको चाहिँ महत्त्वपूर्ण प्रोडक्ट हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको डिजिटल पेमेन्टका कुराहरू छन्। समग्र चाहिँ तपाईँको डिजिटल हैन प्रविधिको मार्फत जुन प्रकारले हैन आधुनिक भुक्तानीका उपकरणहरू प्रणालीहरूको विकास भइरहेको छ, यसको सहायताले समग्र हैन डिजिटल पेमेन्टको जुन प्रकारले प्रकृतिहरू हैन डिजिटल पेमेन्टको जुन संस्कार हो त्यो बढिरहेको क्रममा चाहिँ यसको पनि महत्त्वपूर्ण चाहिँ योगदान रहेको छ। सँगसँगै युटिलिटी पेमेन्ट हैन जुन प्रकारले सानो सानो बिलहरूको पेमेन्ट हैन सँगसँगै तपाईँको हेर्न सक्नुहुन्छ नेपालमा हैन समग्र चाहिँ बिजुलीको बिल तिर्ने हैन एयरलाइन्सका टिकटहरू काट्ने, सँगसँगै सानसानो इन्सुरेन्सको पोलिसीहरूको चाहिँ हुन्छ नि एउटा चाहिँ खरिद बिक्री गर्ने लगायतका कार्यहरू पनि समग्र युटिलिटी पेमेन्ट चाहिँ पर्ने गर्दछ। र सँगसँगै हामीले बुझ्नुपर्ने हुन्छ यो डिजिटल ट्रान्सफर हजुरले बुझिहाल्नुभयो हैन फन्ड ट्रान्सफर यो कुराहरू पनि समग्र चाहिँ ई ब्याङ्किङकै एउटा चाहिँ सेवा हो, यसको चाहिँ प्रोडक्ट हो भनेर हामीले बुझ्नु पर्यो। समग्र डेबिट र क्रेडिट कार्डको पेमेन्टको कुराहरू मैले भनिसकेँ। सँगसँगै मोबाइल टपअप एवं रिचार्जका कुराहरू पनि यस अन्तर्गत हुने गर्दछन्। सँगसँगै यसबाट पनि समग्र हैन सञ्चार हैन दूरसञ्चारका सेवाहरू पनि प्रवाह गर्न चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाबाट चाहिँ योगदान पुग्ने भयो भनेर हामीले बुझ्नु पर्यो। र यी कुराहरू रहे समग्र नेपालमा ई ब्याङ्किङका सेवाहरू हैन। हजुरले चाहिँ कति पनि झन्झट नमानेर चाहिँ हेर्नुहोला, किनभने मैले चाहिँ हैन जुन प्रकारले हजुरलाई बुझाउने क्रममा केही भाषागत त्रुटिहरू भएको छ भने हजुरले पनि त्यसलाई क्षमा गरिदिनु होला। र सँगसँगै हजुरले चाहिँ मैले हैन सेवा प्रवाहको क्रममा एवं हिसाबले भन्यो भने केही हजुरलाई बुझाउने क्रममा हैन केही कमी कमजोरीहरू केही सुधार्ने हैन पक्षहरू छन् भने हजुरले मलाई सुटुक्क मेरो कमेन्ट बक्समा चाहिँ हजुरले कमेन्ट छोडेर जानुभयो भने त्यो भनेको मेरो एउटा सुधारको निम्ति चाहिँ एकदमै हैन एउटा एकदमै हुन्छ नि गजबको हुन्छ नि उपाय चाहिँ हुने गर्दछ र यो चाहिँ हजुरले चाहिँ गरिदिनु होला। र सँगसँगै हामीले ढिलो नगरिकन चाहिँ बुझ्नुपर्ने हुन्छ समग्र यो तपाईँको यो ई ब्याङ्किङको आजको समयमा के कस्तो महत्त्व छ र सँगसँगै यसको आवश्यकता के हो त भन्ने कुरा चाहिँ हामी बुझ्नुभन्दा पहिला समग्र ई ब्याङ्किङको आवश्यकता भनेको त जुन प्रकारले यो डिजिटल हैन जुन प्रकारले युगमा हैन मुलुक या विश्व चाहिँ अगाडि बढिरहेको छ हैन जुन प्रकारले यो समग्र मुद्राको रूप नै फेरिने क्रम अर्थात् समग्र चाहिँ यो पेपरलेस ब्याङ्किङ अर्थात् समग्र चाहिँ यो डिजिटल करेन्सीतर्फ चाहिँ विश्व अगाडि बढिरहेको क्रममा चाहिँ समग्र ई ब्याङ्किङको महत्त्व त त्यत्तिकै बढेर गएको छ। र यसका अतिरिक्त समग्र सेवा प्रवाहलाई हैन सेवाको प्रभावकारितालाई चाहिँ अभिवृद्धि गर्नको निम्ति पनि समग्र ई ब्याङ्किङको आवश्यकता एवं महत्त्व के छ त भन्ने कुरा चाहिँ हामीले नछुटाइकन चाहिँ बुझ्नुपर्ने हुन्छ। र जसलाई चाहिँ बुझ्नको लागि चाहिँ हामीले हेर्ने हो भने हेर्न सक्दछौँ कि समग्र हैन समग्र यो पेपरलेस ब्याङ्किङलाई चाहिँ समग्र प्रवर्धन गर्न चाहिँ यो ई ब्याङ्किङको चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान छ भनेर हामीले बुझ्न सक्दछौँ। र यसका अतिरिक्त नगद कारोबारको हिस्सालाई घटाउनको निम्ति पनि समग्र ई ब्याङ्किङ भनेको अहिलेको समयमा एकदमै हैन एकदमै हुन्छ नि उत्कृष्ट हैन एउटा चाहिँ उपायको रूपमा चाहिँ आउने गर्दछ। किनभने ई ब्याङ्किङ बिना चाहिँ समग्र नगदको कारोबार भनेको हैन एकदमै बढ्दो क्रममा छ हैन। जुन प्रकारले ई ब्याङ्किङ मार्फत समग्र हैन एउटा चाहिँ अर्थतन्त्रको मौद्रिकरण गर्न पनि एकदमै महत्त्वपूर्ण हुने योगदान हुने भएको कारणले गर्दा यसको चाहिँ हामीले महत्त्व चाहिँ बुझ्न जरुरी छ। र सँगसँगै डिजिटल कारोबारलाई चाहिँ गतिशील बनाइकन समग्र कारोबार एवं हिसाबले भन्ने हो भने वित्तीय एउटा चाहिँ हुन्छ नि व्यवहारलाई चाहिँ एकदमै पारदर्शी हैन निष्पक्ष बनाउनको निम्ति पनि समग्र यो ई ब्याङ्किङ भनेको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ। र सँगसँगै वित्तीय पहुँच र वित्तीय समावेशिताको चाहिँ प्रवर्धन गर्नको निम्ति पनि समग्र ई ब्याङ्किङ भनेको चाहिँ आजको समयमा एकदमै यसको महत्त्व पनि बढेर गएको छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै समग्र वित्तीय पहुँच र वित्तीय समावेशिताको पनि प्रवर्धन गर्ने कुराहरू मैले भनिहालेँ। र यसका अतिरिक्त समग्र हैन ग्राहकलाई शीघ्र र उत्कृष्ट वित्तीय सेवाहरूलाई चाहिँ प्रदान गर्नको निम्ति पनि समग्र चाहिँ ई ब्याङ्किङ भनेको आजको समयमा एकदमै हैन वरदानको रूपमा चाहिँ हामीले बुझ्न सक्दछौँ। किनभने हैन ग्राहकलाई एउटा हुन्छ नि भौगोलिक हैन एउटा सामाजिक एवं हिसाबले भन्ने हो भने उनीहरूको परिस्थिति जुन प्रकारले जटिल हुन सक्दछ हैन एकदमै खराब एउटा सिचुएसनमा पनि समग्र सेवा प्रवाह भनेको चाहिँ शीघ्र हैन उत्कृष्ट तरिकाले चाहिँ गर्न चाहिँ समग्र चाहिँ ई ब्याङ्किङको चाहिँ महत्त्वपूर्ण योगदान रहेको हुन्छ भनेर बुझ्नु पर्यो। र सँगसँगै यसको महत्त्व भनेको साथीहरूले बुझ्नै पर्ने हुन्छ। समग्र सेवा प्रवाहको लागि भौतिक उपस्थिति हुनु नपर्ने लगायतको हिसाबले पनि समग्र चाहिँ ई ब्याङ्किङ भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ। र सँगसँगै अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीको विकास गर्नको निम्ति पनि समग्र ई ब्याङ्किङ भनेको हैन एकदमै आजको समयमा हैन समग्र चाहिँ वैदेशिक व्यापारलाई प्रवर्धन गर्नको निम्ति पनि समग्र चाहिँ एकदमै उत्कृष्ट चाहिँ यसको महत्त्व रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै समयको बचत गर्दै ग्राहकको सन्तुष्टिको चाहिँ अभिवृद्धि गर्न ग्राहकलाई हुन्छ नि एकदमै सन्तुष्ट पार्दै समग्र सेवा प्रवाहलाई चाहिँ व्यवस्थित गर्नको निम्ति पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हजुरले बुझ्न सक्नुहुन्छ कि समग्र यो अर्को भनेको समग्र ई ब्याङ्किङको महत्त्व भनेको के पनि छ भने अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीको विकास गर्न मैले भनिसके पश्चात चाहिँ यो समयको बचत गर्दै ग्राहकको सन्तुष्टि बढाउन हैन ग्राहकलाई चाहिँ एउटा हुन्छ नि उनीहरूको मनोबललाई बढाउनको निम्ति पनि समग्र चाहिँ यो हैन ई ब्याङ्किङको चाहिँ एकदमै महत्त्वपूर्ण योगदान रहेको छ। र सँगसँगै डाटाको अभिलेख तथा लेखाङ्कनलाई चाहिँ प्रभावकारी बनाउनको निम्ति पनि समग्र चाहिँ ई ब्याङ्किङ भनेको आजको समयमा एकदमै महत्त्वपूर्ण छ भनेर बुझ्नु पर्यो। र सँगसँगै ग्राहक ब्याङ्कमा गएर हैन ग्राहकलाई चाहिँ जुन प्रकारले लाइन बसेर हैन झन्झटपूर्ण तरिकाबाट चाहिँ जुन प्रकारले सेवा प्रवाह गर्ने प्रचलन छ हैन एउटा परम्परागत एउटा चाहिँ एउटा शैली छ, त्यो शैलीलाई चाहिँ परिवर्तन गरेर ग्राहकलाई हुन्छ नि उत्कृष्ट तरिकाले एउटा चाहिँ सेवा प्रवाह गर्नको निम्ति पनि यो चाहिँ महत्त्वपूर्ण चाहिँ बन्ने गर्दछ। र सँगसँगै मैले भन्नुपर्ने हुन्छ समग्र नगद बोक्दा नगद हराउने, चोरी हुने, अपचल हुने जस्ता समस्याबाट पनि मुक्ति प्राप्त गर्नको निम्ति पनि समग्र यो ई ब्याङ्किङ भनेको महत्त्वपूर्ण छ भने सँगसँगै मुद्रा बजार तथा पुँजी बजारको कारोबारलाई सुव्यवस्थित तरिकाले सम्पन्न एवं त्यसको हुन्छ नि समयमै सेटलमेन्ट हैन त्यसको समयमै राफसाफ गर्नको निम्ति पनि समग्र चाहिँ ई ब्याङ्किङ भनेको चाहिँ आजको दिनमा चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ कार्य गर्दै आएको छ भनेर हामीले बुझ्नु पर्यो। र यसका अतिरिक्त समग्र मुलुकको राजस्व सङ्कलनलाई चाहिँ थप प्रभावकारी र व्यवस्थित बनाउनको निम्ति पनि समग्र चाहिँ ई ब्याङ्किङ भनेको पनि सरकारको हिसाबले पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै यसरी ई ब्याङ्किङको आवश्यकता एवं महत्त्व बुझिसके पश्चात चाहिँ हामीले समग्र ई ब्याङ्किङमा के कस्ता समस्याहरू एवं चुनौतीहरू रहेको छ भनेर पनि हामीले चाहिँ बुझ्न जरुरी छ। यसलाई चाहिँ बुझ्नको लागि हामीले समग्र यसको पहिलो चुनौती एवं समस्या भनेको नै समग्र साइबर सुरक्षाको चाहिँ चुनौती छ भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। र साथीहरूले यसको समस्याहरू पनि भोगिराख्नु भएको छ कि समग्र हैन साइबर क्राइमहरू भइरहेको, यसबाट चाहिँ समग्र ग्राहकको हुन्छ नि समग्र विवरणहरू हैन व्यक्तिगत विवरण एवं कारोबारको हैन सबै हिस्साहरू, युजर पासवर्डहरू पनि समग्र ह्याक हुने हैन लगायतका कार्यहरू पनि यसबाट चाहिँ हुने गरेको स्थिति छ भने सँगसँगै यसको पहिलो यो चुनौती पश्चात चाहिँ दोस्रो चुनौती भनेको के पनि छ भने यो विद्युतीय कारोबारको लागि विद्युत पहुँचको चाहिँ चुनौती चाहिँ रहेको स्थिति छ। र समग्र विद्युतीय कारोबारलाई सम्पन्न गर्नुको लागि त हैन देशव्यापी रूपमा नै हैन स्थानीय क्षेत्रमा पनि समग्र चाहिँ विद्युतको चाहिँ पहुँच पुगेको हुनु पर्यो। र यो विद्युतको पहुँचको सँगसँगै यो हैन एउटा चाहिँ वर्षै हैन वार्षिक रूपमा नै जुन प्रकारले सबै मौसममा हैन विद्युतको पहुँच नहुन सक्दछ हैन। हामीले नेपालमा हेर्न सक्दछौँ कि समग्र बर्खायाममा चाहिँ हैन विद्युत भनेको एउटा चाहिँ पुग्न गाह्रो हुन्छ, किनभने त्यो बेलामा हैन विभिन्न किसिमको बाढी पहिरो लगायतका विपत्तिहरूले चाहिँ समस्या चाहिँ निम्त्याएको हुन्छ भनेर बुझ्नुपर्छ भने सँगसँगै यो ग्राहकको कारोबारको गोपनीयता कायम गर्न पनि नसकेको स्थिति छ। समग्र ग्राहकको विवरणहरू हुन्छ नि एउटा चाहिँ सामाजिक सञ्जाल हैन एवं हिसाबले भन्यो भने यसको चाहिँ अर्कै मान्छेले ह्याक गरेर दुरुपयोग गर्ने लगायतका कार्यहरू पनि अहिले चाहिँ भइरहेको स्थिति छ भनेर बुझ्नु पर्यो भने सँगसँगै हामीले बुझ्न सक्दछौँ कि समग्र यो समग्र चाहिँ प्रणालीमा समस्या आउँदा, सिस्टममा समस्या आउँदाखेरि समग्र सेवा प्रवाह चाहिँ अवरुद्ध हुने गरेको स्थिति पनि नेपालमा चाहिँ रहेको छ। र सँगसँगै अर्को भनेको यो ग्राहकको डिजिटल वित्तीय साक्षरता चाहिँ न्यून रहेको छ, जसले गर्दा चाहिँ कारोबारलाई हुन्छ नि पूर्ण रूपमा चाहिँ सुरक्षित, सरल र व्यवस्थित बनाउनको निम्ति पनि यो चाहिँ चुनौतीपूर्ण रहेको छ। र सँगसँगै अर्को हेर्न सक्दछौँ हामीले समग्र यो सम्पत्ति शुद्धिकरण तथा शङ्कास्पद कारोबार चाहिँ बढेर गएको छ, जसले गर्दा पनि समग्र हुन्छ नि एउटा मुलुकमा हैन जुन प्रकारले हालसाल हेर्ने हो भने पनि नेपाल ग्रे लिस्टमा परेको छ। यस्ता यस्ता कार्यहरूले पनि समग्र सम्पत्ति शुद्धिकरण एवं शङ्कास्पद कारोबार बढाएको छ। समग्र चाहिँ एक ठाउँबाट अर्को ठाउँमा रकम स्थानान्तरण गर्ने लगायत कार्यहरूले समग्र सम्पत्तिको वास्तविक स्रोत के हो त भन्ने कुरा चाहिँ लुकाउन चाहिँ एकदमै सहज भएको छ भने हामीले बुझ्नु पर्यो। यो भनेको चाहिँ खराब प्रवृत्ति हो र सँगसँगै कारोबारको समयमै चाहिँ सेटलमेन्ट हुन सकेको स्थिति छैन, जसले गर्दा पनि ग्राहकको सन्तुष्टिलाई हुन्छ नि यसले चाहिँ असर पारेको छ। र सँगसँगै यो नेपालमा हेर्ने हो भने नियामकीय निकायको कसिलो नीतिको कारणले गर्दा पनि समग्र चाहिँ यो ई ब्याङ्किङको विकासको निम्ति एकदमै समस्या चाहिँ आएको छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै हामीले हेर्ने हो भने पर्याप्त आधुनिक विद्युतीय कारोबारका पूर्वाधारहरूको चाहिँ अभाव भएको छ, यसको विकास हुन सकेको छैन, जसबाट पनि समग्र ई ब्याङ्किङलाई चाहिँ हैन एकदमै व्यवस्थित गर्न चाहिँ केही चुनौतीहरू रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हामीले हेर्न सक्दछौँ कि समग्र प्रविधिको प्रयोगमा हैन डिजिटल साक्षरता आउने गरेको, जसले गर्दा चाहिँ समग्र यो प्राविधिक जटिलताको कारणले गर्दा चाहिँ समग्र एउटा ग्राहकको विश्वसनीयतामा पनि यसले चाहिँ एउटा चाहिँ प्रश्न चिन्ह चाहिँ खडा गरेको छ भनेर हामीले बुझ्न सक्दछौँ। र यसका अतिरिक्त हामीले हेर्ने हो भने समग्र यो ग्राहकको गुनासोहरूलाई समयमा पनि एउटा चाहिँ सम्पन्न गर्न नसकेको कारणले गर्दा पनि समग्र चाहिँ एउटा कारोबारको हैन एउटा प्रभावकारिता, विश्वसनीयता चाहिँ बढ्न सकेको छैन भनेर हामीले बुझ्न सक्दछौँ। र यसका अतिरिक्त समग्र कारोबारमा भाषागत अवरोधहरू चाहिँ आउने गरेको छ। सँगसँगै एउटा चाहिँ हैन एउटा उत्कृष्ट हैन जुन प्रकारले परिवेश अनुसारको भाषा हैन क्षेत्र अनुसारको चाहिँ एउटा भाषागत रूपमा चाहिँ सेवा प्रवाह चाहिँ प्रवाह गर्न नसक्दाखेरि समग्र भाषागत अवरोधको कारणले गर्दा पनि समग्र सेवा प्रवाह भनेको प्रभावित भएर गएको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अनलाइन ठगी, ह्याकिङ, फ्रड बढेर गएको छ, यसलाई नियन्त्रण गर्ने हैन एकदमै पर्याप्त उत्कृष्ट संयन्त्रको चाहिँ अभाव रहेको छ भनेर हामीले पनि बुझ्नु पर्यो। र यसरी चाहिँ आजको जुन पाठ अन्तर्गत चाहिँ हामीले समग्र नेपालमा ई ब्याङ्किङ हैन जुन प्रकारले डिजिटल ब्याङ्किङको के कस्तो चाहिँ हैन उपलब्धिहरू रहेको छ, के कस्तो चाहिँ उपस्थिति रहेको छ भन्ने कुराको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गऱ्यौँ। र जसले गर्दा चाहिँ साथीहरूलाई हैन यो जुन प्रकारले ई ब्याङ्किङको एकदमै बेसिक एवं हिसाबले भन्यो भने एउटा आवश्यक नलेज चाहिँ प्राप्त भयो होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र यस्तो प्रकारको ज्ञानहरू भनेको हजुरले चाहिँ समग्र ब्याङ्किङ तयारीको लागि चाहिँ यो उत्कृष्ट हैन एउटा जानकारी हुन सक्दछ भने समग्र चाहिँ ब्याङ्किङ एवं वित्तीय ज्ञानको निम्ति पनि यस्ता किसिमका महत्त्वपूर्ण कन्टेन्टहरू चाहिँ एकदमै उत्कृष्ट हुने गर्दछ। यसरी नै आजको विषयवस्तुहरूलाई चाहिँ मैले यहीँ क्लोजिङ गरेर अर्को भिडियोमा म फेरि पनि हजुरमाझ उपस्थित हुने बाचासहित आगामी दिनसम्मको लागि अहिलेलाई छुट्टी लिन्छु। हस्, नमस्कार, धन्यवाद।